नमस्ते, आज मिति 2082 साल 3 महिना 2 गते जुन 16 तारिक र आजभन्दा एक महिना अगाडि 2 महिना 5 गते पनि मैले एउटा हाइड्रो पावर इन्डेक्स सम्बन्धी चाहिँ अवेरनेस भिडियो लिएर आएको थिएँ, जुन चाहिँ यस्तो हुनसक्छ है, तपाईँहरू विचार गर्नुहोस् होला भनेर एउटा अवेरनेस भिडियो दिएको थिएँ, जुन चाहिँ आज पनि म दिन गइरहेको छु। र एक महिनापछि अवेरनेस भिडियो दिने गर्दाखेरि लागौँ अब चार्टतर्फ नै। र यो अवेरनेस भिडियो पछि तपाईँहरूलाई वाचलिस्ट पनि आउनेछ, आज कुन कम्पनी बाई गर्दा राम्रो देखिन्छ मेरो साइडबाट है। देख्न सक्नुहुन्छ स्क्रिनमा हाइड्रो पावर इन्डेक्सको चार्ट। हाइड्रो पावर इन्डेक्स तपाईँको म्याक्डीबाट पनि राम्रो छ, आरएसआईबाट पनि राम्रो छ, भोल्युम वाइज पनि राम्रो छ, तर कन्फर्मेसन चाहिँ दिइसकेको छैन। एउटा रिसेन्ट हाई जुन तपाईँको यो रिसेन्ट हाई थियो यसलाई चाहिँ ब्रेक गर्यो, तर क्लोजिङ दिन सकेन बडीले, जुन 3682 को पोइन्ट रहेको छ र यो पोइन्टभन्दा तपाईँको माथि चाहिँ गएको थियो, जुन 3695 सम्म पुगेर एउटा यहाँ प्रफिट बुक देखियो गएको बिहिबार। र हिजो कारोबार हुँदै गर्दा आइतबारको दिनमा चाहिँ यही क्यान्डलको बडीभित्र क्लोजिङ दियो, जुन तपाईँको हाइड्रो पावर इन्डेक्स 35.01 अङ्कले बढेर 0.96% बढेर चाहिँ क्लोजिङ दिएको छ। यो डे टाइम फ्रेमको चार्ट भयो र यो रिसेन्ट हाईलाई पनि मैले मेटेँ भने तपाईँले के बुझ्नु पर्यो, यो क्यान्डलको हाई र लो जुन छ 3695.16 र तल आउँदाखेरि चाहिँ 3632.82 को जोनलाई चाहिँ स्पेसली हेर्नु पर्यो। यो भिडियो मैले किन बनाउँदैछु भन्दा यो भिडियो मैले किन बनाउँदैछु भन्दा तपाईँहरूले किन्ने सोच गरिराख्नु भएको छ भने कृपया प्रोपर सिग्नल नभएसम्म बाई नगर्नुहोला। र तपाईँसँग खातामा हाइड्रो पावर सब इन्डेक्सको सेयर छ भने कृपया टाइममा सेल गरेर जोगिनु होला, अथवा तपाईँको बाइङ प्राइसभन्दा तल चाहिँ पाउन सक्नुहुन्छ र त्यो प्राइसमा पाउनुभयो भने राम्रो होस् भन्ने उद्देश्यले चाहिँ मैले यो बनाइरहेको छु भिडियो जुन हाइड्रो पावर इन्डेक्सको। र मैले लाग्न चाहेँ हाइड्रो पावर इन्डेक्सलाई 15 मिनटको टाइम फ्रेममा, र 15 मिनटको टाइम फ्रेममा तपाईँले हेर्नुभयो भने यो अस्ति जुन बिहिबार बनेको क्यान्डल छ त्यो क्यान्डलको हाई लो दुइटै ब्रेक गर्न सकेको छैन, हिजो एक दिनको कारोबारले चाहिँ पुष्टि गरेन। र रिसेन्ट हाई भनेको तपाईँको रहेको छ 3693 भनेर देखायो यहाँ, जुन हामीले लगाउँदाखेरि पनि 3693.66 भनेर देखायो। र तलको अर्को पोइन्ट रहेको छ जुन तपाईँको 3633.25, यो 15 मिनटको टाइम फ्रेम हो। र 15 मिनटको टाइम फ्रेममा तपाईँको एउटा रिसेन्ट लो छ जुन 3655.65। यदि आजको दिनमा 3655.65 को बिन्दुलाई हाइड्रो पावर इन्डेक्सले ब्रेक गर्छ भने 3633.25 मा चाहिँ रोकिँदैन है। त्यो कुरा चाहिँ बुझाउनलाई नै मैले यो भिडियो बनाइरहेको छु। र यदि त्यो पोइन्ट ब्रेक गरेर तल आयो भने हाइड्रो पावर इन्डेक्स तपाईँको 3573.69 सम्म आउन सक्छ। यदि त्यो ब्रेक गरेर तलतिर आयो भने तपाईँले कृपया बेचेर जोगिएर बस्नुहोला। र जुन हाइड्रो पावर इन्डेक्स तपाईँले सेल गर्नु भएको छ अथवा जुन तपाईँसँग खातामा छ त्यही नै स्टिल तल आउँदा किन्न मिल्छ, किनकि सस्तो प्राइसमा पाउनुहुन्छ। र सबै चिजबाट राम्रो हुँदै गर्दा हाइड्रो पावर इन्डेक्समा प्रफिट बुकिङ आयो भने यस्तो हुनसक्छ। र माथि जान्छ भने बाई गर्न पनि मिल्छ है। माथि जान्छ भने चाहिँ तपाईँको 3693.66 भन्दा माथि क्यान्डल क्लोजिङ दिनु पर्यो। त्यो माथि क्यान्डल क्लोजिङ दियो भने चाहिँ तपाईँको जस्तै ल यस्तो खालको फर्मेसन बन्यो भने तपाईँको यो चाहिँ राम्रो हुन्छ। यदि यस्तो बन्यो भने, यस्तो खालको फर्मेसन बन्यो भने तपाईँको माथि सस्टेन हुन सक्यो हाइड्रो पावर सब इन्डेक्स, तर यो 3693 भन्दा माथि बस्नु पर्यो र तब मात्रै नै यहाँबाट तपाईँको एउटा मुभ आउनेछ। र यो यस्तो भएको खण्डमा मात्रै नै रिसेन्ट हाई तपाईँको कति छ 3985सम्म पुग्न सक्छ है, यदि मैले भने जस्तो भयो भने। र यसरी क्यान्डल जान सक्छ, तर यसरी नै जाने त होइन, मैले इक्जाम्पलको लागि दिएको हो। यस्तो भयो भने त राम्रो भइहाल्यो, तपाईँले टेन्सन लिनै परेन। मेरो साइडबाट चाहिँ माथि जाने सम्भावना कम र तल आउने सम्भावना धेरै भएको हुनाले कृपया तपाईँहरू बेचिएर जोगिनु होला। अथवा यो 3655.65 सुन्नु होला है पोइन्ट, 3655.65 15 मिनटको टाइम फ्रेममा यो पोइन्टलाई ब्रेक गरेर क्यान्डल तल क्लोजिङ दियो भने 3633.25 मा चाहिँ रोकिनेवाला छैन हाइड्रो पावर, त्यहाँबाट लगभग 100 पोइन्ट तल आउँछ। अथवा अहिले पोइन्ट छ 3676.15, यो पोइन्ट रेन्जबाट 100 पोइन्ट तल आउन सक्छ र यस्तो भएको खण्डमा हाइड्रो पावर सब इन्डेक्समा एउटा म्यासिभ करेक्सन आउन सक्छ र कृपया बेचेर जोगिनु होला। यो भिडियो तपाईँले भोलि चाहिँ मार्केट खुलिसकेपछि मैले भने जसरी ब्रेक गर्छ भने मात्र सेलतर्फ हेर्नु होला र यदि मैले भने जस्तो ब्रेक गर्दैन भने चाहिँ वेट गर्न मिल्यो। र बाई गर्नको लागि चाहिँ तपाईँले 3693.66 को पोइन्ट ब्रेक गर्यो भने मात्रै तपाईँको माथि जानेछ है, त्यो कुरा पनि बुझ्नु होला।
गर्दा राम्रो देख्छु म चाहिँ मेरो साइडबाट।
र वाच लिस्टमा चाहिँ मैले के लिएर आएँ भने आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा राम्रो हलचल देखिएको छ आज भन्नाले सरी हिजो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा हलचल देखिएको छ। एभरेज भोल्युम थियो 25 करोड जुन 44 करोडले बिट गरेको छ। र आज तपाईँको मार्केट खुलिसकेपछि यो आज हिजो बनेको क्यान्डल 7201.30 देखि माथि सस्टेन हुन्छ भने माइक्रो फाइनेन्स सरी म्यानुफ्याक्चरिङ, मलाई यो अलिकति मिस्टेक भन्न आए, मिलाएर बुझिदिनु होला कृपया, यो बोली लरबरी हो क्या। Manufacturing and processing sub index तपाईँको हिजो बनेको क्यान्डल 7201.30 भन्दा माथि सस्टेन हुन्छ भने पहिलो टार्गेट 7382.85 हुनेछ र 7382.45 को पोइन्टलाई ब्रेक गरेर एउटा करेक्सन आउँछ, भ्यालिड करेक्सन, जुन तपाईँको यो रिसेन्ट लो 7065लाई ब्रेक नगरिकन माथि सस्टेन हुन्छ भने टार्गेट रहनेछ 8000 आसपास। र तपाईँले यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा भएका सिमेन्ट कम्पनी हेर्नुहोला है। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा भएका यो बिएनएल, बिएनटी, एसडिएल यसलाई चाहिँ नहेर्नुहोला, यो ओएमपिएललाई पनि नहेर्नुहोस्। फर्स्टमा हेर्नुहोस् सोना, सोना तपाईँको राम्रो बनेको छ, रिसेन्टली धेरै महिनापछि भोल्युम आएको छ। हिजो 1,33,056 किता कारोबार भएको छ। एभरेज भोल्युम 52,428 छ, जुन त्योभन्दा चाहिँ डबल माथि आएको हुनाले सोनालाई तपाईँले स्पेसली वाच लिस्टमा राख्नुहोला, पहिलो कम्पनी। सेकेन्ड कम्पनी रहेको छ घोराई सिमेन्ट इन्डस्ट्रिज लिमिटेड GCIL, यसको पनि भोल्युम म्यासिभ रूपमा आएको छ, हरेक इन्डिकेटरबाट राम्रो देखिएको छ। यो एभरेज भोल्युम थियो यसको 29,493, आएको छ भोल्युम 69,760 किता र यो पनि तपाईँको माथि जाने सम्भावना रह्यो। र अर्को थर्डमा रहेको छ सर्वोत्तम सिमेन्ट। सर्वोत्तम सिमेन्ट पनि तपाईँले हेर्नुभयो भने हिजो अस्तिको भन्दा तुलनात्मक रूपमा यसको पनि भोल्युम धेरै आएको देखिन्छ, जुन तपाईँको रहेको छ एभरेज भोल्युम आसपास रहेको छ 38,948 र क्यान्डल वाइज यो पनि राम्रो बनेको छ। यो चाहिँ थर्डमा हाल्नु होला र फोर्थमा हाल्नु होला तपाईँले शिवम। फर्स्टमा सोना, सेकेन्डमा GCIL, थर्डमा सर्वोत्तम र फोर्थमा शिवम हाल्नु होला। शिवमको पनि म्यासिभ रूपमा एभरेज भोल्युमभन्दा 4 गुणा बेसी आएको जस्तो देखिन्छ क्यान्डलमा, 4,26,857 किता कारोबार भएको छ। र आज तपाईँले मैले भने जस्तै हाइड्रो पावर इन्डेक्समा बन्छ भने कृपया जोगिनु होला र बाइङको लागि चाहिँ तपाईँले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सलाई वाच लिस्टमा हाल्नुहोस्। यसमा भएको चारवटा सिमेन्ट कम्पनी सोना, GCIL, सर्वोत्तम र शिवमलाई लिनुहोला। यति नै जानकारी दिन आएँ म। हस्त, धन्यवाद।